हेलो गाइस, सम्पूर्णमा नमस्कार। म कपिल मगर हैन। यति बेला चाहिँ मेरो प्यारो भाइ सरोजले यहाँ झाडीबाट भिडियो हान्दैछ र उताबाट चाहिँ एकजना बहिनी दिदी अथवा चाहिँ नि को हो हैन, जे होस् तरुनी भए झन् मजा आउँछ जिस्काउनलाई। म प्र्याङ्क गर्ने प्रयास गरिराखेको छु। खास गरी म रुकुममा छु, यहाँ धेरै बोल्ने अवस्था छैन। म चाहिँ गएँ साथीहरू हैन, हेर्दै गर्नुहोस्। काकी नमस्ते।
काकी रे? को काकी?
तपाईँ त हजुर
छैन क्या दिमाग? दिमाग छैन? बाटोमा हिँड्दै गर्दा काकी भन्ने, उमेर कति भयो?
साइनोले पो काकी भनेर तपाईँ त मेरो त्यो ऊ के अरे हो कि मलाई चिन्नु भएन र?
कहाँ म तपाईँलाई चिन्छु त, छोड्नु मलाई।
हजुर पख्नु न एकैछिन के पहिला
मलाई ढिला हुन्छ कि मैले चिने छैन मलाई।
नै तपाईँ त्यो हो के फतौरी काकी होइन र?
को फतौरी काकी मलाई थाहा छैन। को हो?
मेरो काकी के मेरो आमाको बहिनी फतौरी काकी।
आमाको बहिनी? को आमाको बहिनी?
हेत तेरी, मेरो आमाको बहिनी होइन र तपाईँ फतौरी काकी क्या?
अनि तपाईँलाई चिने छैन अनि मैले तपाईँको को फतौरी मैले चिने छैन।
मलाई चिनेको छैन।
अह म
तपाईँ घर कहाँ? पख्नु न एकछिन मलाई एकैछिन क्या, म नयाँ यहाँ सुन्नु न, म चाहिँ खास गरी कहाँ बस्छु भने काठमाडौँमा बस्छु होइन।
हजुर
सुन्नु भएको छ नि, बुझ्नु भएको छ?
तपाईँको कुरा सुन्न आयो र म त जानु ढिला भयो।
त्यही त नि एकैछिन सुनिदिनु न मेरो कुरा के, पाहुना हो नि त म टाढाको म
पाउनु भएन कि हाम्रो घरको पाउनु होला र?
होइन। ठिक छ तपाईँको घरको पाहुना होइन, तर म चाहिँ काठमाडौँबाट आएको है। अनि मेरो आमाको चाहिँ यहीँ जन्म भएको अरे क्या पहिला हो, मेरो आमाको जन्म यहीँ भएको अरे।
हजुर
अनि आमा यहाँबाट चाहिँ मलाई काठमाडौँ गएर जन्माउनु भएको अरे फत्त क्या मलाई चाहिँ।
हे कस्तो हावा कुरा गर्नुहुन्छ, म गएँ छोड्नु।
नै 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 सुन्नु न, पख्नु न, कुरा सुन्नु न पहिला, जे होस् मलाई जन्माउनु पऱ्यो क्या मेरो आमाले है। अनि त्यसपछि चाहिँ आमाले भन्नुभएको गाउँमा जानु, त्यहाँ चाहिँ तेरो फतौरी काकी छ, अनि त्यसपछि चाहिँ नि त्यो झ्याल्टे माइला भन्ने को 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 छ अरे।
त्यो मैले चिन्दै चिने छैन यस्तो। को कहाँ हो घर? तपाईँको घर कहाँ हो?
घर त मेरो काठमाडौँ नै हो भने क्या।
केही होइन, काठमाडौँ बस्ने जस्तो हुलियै छैन।
हुलिया कस्तो हुन्छ काठमाडौँ बस्नलाई?
अलि हुन्छ नि अलि राम्रो।
के यहाँ ज्यान फुकेको ढेल सुकेको हुनुपर्छ?
म जान्छु कि मलाई ढिलो भयो।
होइन सुन्नु न, त्यही त मेरो कुरा सुन्नु न,
तपाईँको घर कहाँ हो र?
त्यही त नि मेरो घर चाहिँ काठमाडौँ हो होइन।
ए काठमाडौँ त होइन होला, यहीँ होला यतै कतै।
ल ठिक छ, मेरो यहीँ हो अरे मैले माने होइन, तर मेरो चाहिँ जन्मथलो यतै हो अरे क्या है, यो यहीँ रुकुममा।
कहाँ कुन ठाउँ? रुकुम। अब मेरो पनि यहीँ त हो।
हो त्यही त भन्दैछु त मैले, त्यही भएर त मैले तपाईँलाई काकी नमस्ते भनेर भनेको त।
अनि के तपाईँको र मेरो के उमेर मिल्छ?
उमेरले होइन नि त, साइनोको हिसाबले, साइनोको हिसाबले के बरु मेरो ढोक फर्काउनु न काकी नमस्कार।
उमेर के म तपाईँभन्दा त सानै छु। नाइ हुन्न, तपाईँको त म छोरी जस्तै हुम्ला र।
ल कि खुट्टाले ढोकाउनु पर्ने हो र मैले?
अनि सानो के केही छैन अनि काकी भनेर।
त्यही त मैले भन्दैछु त, मेरो आमाको बहिनी रे क्या तपाईँ,
ए तपाईँ त अर्कै हुनुहुने रहेछ।
मेरो आमाको बहिनी रे। तपाईँको नाम फतौरी हो कि होइन भन्नु त?
कहाँ मेरो नाम फतौरी? कसले भन्यो तपाईँलाई? कसरी थाहा पाउनुभयो मेरो नाम फतौरी भनेर?
नाम के हो त?
मेरो नाम छैन।
बिना नामको पनि मान्छे हुन्छ?
अनि थाहा पाउनु भएको रहेछ त फतौरी भनेर। कसले भन्यो तपाईँलाई मेरो नाम फतौरी भनेर?
त्यो त मेरो आमाले भने क्या, गएर त्यहाँ चाहिँ फतौरीसँग भेट्नु, फतौरीलाई भेट्नु भनेको होइन।
तपाईँको आमालाई ल्याएर आउनु यहाँ। को हो?
ए बाबा, म त यहाँ मेरो यहाँ चाहिँ नि के अरे कुलदेवता बिग्रेका छन् अरे क्या हाम्रा। त्यही कुलदेव
त्यही कुलदेवता बिग्रेर भयो होला काकी भन्ने छोरीसम्मकोलाई।
साइनोले त भन्नु पऱ्यो नि, पऱ्यो कि परेन? आमाको बहिनी भएपछि भन्ने किन भन्ने?
सानो केही भन्नु केही सानो लाग्दैन तपाईँको र मेरो।
त्यही त नि, यहाँ चाहिँ नि आमाले भन्नुभयो मलाई, त्यहाँ जानु बाबु फतौरी काकी छ, झ्याल्टे माइला छ, अनि असुरे साइलो यहीँ छ अरे, अनि तिनीहरूसँग गएर भेट्नु, तिनीहरू मेरो भाइ बहिनी तिनीहरू हुन्, त्यहाँ गइसकेपछि भेट हुन्छ, त्यहाँ कुराकानी गर्नु, अनि त्यसपछि चाहिँ सबै कुराकानी मिल्छ भनेर भन्नुभएको थियो क्या मलाई।
त्यही भएर बाटो बाटो म जिस्काएर बसेँ, म गएँ।
होइन कि तपाईँलाई सुन्नु न मेरो नै सुन्नु त, त्यसो भए ल भयो ठिक छ, तपाईँ मेरो फतौरी काकी होइन माने मैले होइन।
छोड्नु बाटो छोड्नु, टाइम पास नगर्नु क्या, म पसल जाने हो क्या।
नै सुन्नु न, पसल जानु होला कि केही छैन, तर चाहिँ ऊ भन्नु न यहाँ चाहिँ नि के अरे हगुवा गाउँ कहाँ हो? किन हाँस्नु भयो?
के भने अरे फेरि भन्नु त?
हगुवा गाउँ क्या, हगुवा गाउँ
त्यो ठाउँ मैले चिने छैन, तपाईँलाई थाहा होला त।
चिने छैन?
नै
हगुवा गाउँ थाहा छैन?
नै तपाईँलाई थाहा रहेछ।
लौ होइन, हगुवा गाउँ यहाँ नजिकै अरे, हगुवा गाउँदेखि चाहिँ उतापट्टि फेरि पादुवा गाउँ भन्ने छ अरे।
दिमाग सड्कियो क्या तपाईँको त?
अब कुरा
छैन,
तपाईँ यो ठाउँको मान्छे हो कि होइन?
म होइन, मलाई के थाहा छ, तपाईँलाई थाहा होला त।
होइन, त्यहाँ यहाँ हगुवा गाउँ पादुवा गाउँ भन्ने छैन?
तपाईँलाई थाहा रहेछ त, तपाईँ थाहा भएको र मैले किन थाहा पाउनु पऱ्यो?
अनि यहाँ चाहिँ छेरौटी बजार भन्ने पनि छ अरे अगाडि, कहाँनिर हो छेरौटी? कस्तो हाँसेको तपाईँ? भन्नु त।
कसले भने तपाईँलाई यो यस्ता नचाहिने कुरा? म जान्छु।
अनि त्यही भने क्या मेरो आमाले भने क्या, पख्नु न यहाँ चाहिँ नै सुन्नु न भन्ने नै, नयाँ मान्छेलाई तपाईँले ठाउँ सिकाइदिँदा तपाईँको के जान्छ भन्नु त?
हे यो मान्छे त कस्तो म जान्छु। अनि तपाईँलाई थाहा रहेछ त, अनि यो नाम थाहा छ यो नाम थाहा छ भन्ने मान्छेले के म पनि नयाँ हो, मलाई पनि थाहा छैन, म पनि यो गाउँको पाहुना हुँ कि जस्तो लाग्छ।
पाहुना हो कि जस्तो लाग्छ। त्यही त, त्यही भएर तपाईँलाई थाहा छैन होला क्या। नभए यहीँदेखि माथितिर चाहिँ नि अब मैले भने नि त, त्यो त होइन छ अरे, म पनि पहिलोचोटि आएको हो, मैले ठाउँ बिर्सेँ, बाटो बिर्सेँ, बाटो बिर्सेर चाहिँ भौतारिरहेको छु।
अनि तपाईँलाई थाहा भएको अनि बाटो यही बाटो यही बाटोमा उभिनु भएको अनि बाटो बिर्सेँ भन्नुहुन्छ,
अनि बाटो बिर्सेको मतलब गाउँको ठाउँको बाटो पो बिर्सेँ भने त त्यो हगुवा गाउँको अनि पादुवा गाउँको
कस्तो बोल्नै नजान्ने मान्छे हुनुहुन्न।
छेरौटी बजारसम्म पनि त्यहाँ ऊ बस्नुहुन्छ अरे क्या, हाम्रो मामा बस्नुहुन्छ अरे क्या, राते काइँला।
अनि तपाईँको मामालाई सोध्नु नि त गएर क्या, मलाई सोध्नु भएको त बाटो बाटोमा।
हजुर
तपाईँकै मामालाई सोध्नु जानु। जान्छु,
पख्नु न, तपाईँको नाम के हो भन्नु त त्यसो भए?
मेरो नामै छैन, मेरो मम्मीलाई सोध्नु होला गएर जानु।
बिना नामको पनि कोही मान्छे हुन्छ? बिना नामको पनि कोही मान्छे हुन्छ?
हुँदो रहेछ त, हुँदो रहेछ त।
हजुर यता हेर्नु न, त्यहाँ के जुम्रा परेको छ मोबाइलमा? किन कोट्याया कोट्याइ बनाएको त? काइयो पनि हातमै समातेर हिँडेको छ।
मलाई अनि नुहाएर अनि यता हिँडेको मान्छेलाई अनि बाटो बाटोमा रोक्नुहुन्छ तपाईँ?
मैले एउटा कथामा सुनेको थिएँ कि लिखे टोकेनी भन्ने, कि तपाईँ हो लिखे टोकेनी भन्ने?
तपाईँ थाहा छैन मलाई।
यहाँ सुन्नु न, तपाईँलाई के झुट बोल्नु होइन, तपाईँको पनि गाउँ चाहिँ यो होइन है, हो कि होइन?
होइन,
मैले चिनेको छ क्या तपाईँलाई?
अँ चिन्छ खुब, चिने छैन।
हो भने मैले चिनेको छ, कसम होला।
होइन,
हो भने कि कुकुरको पोइ भने
कुकुरको पनि पोइ हुन्छ कहिले?
नै कुकुर्नीको पोइ।
कुकुर, त्यही कुकुरकै पोइ हुने जस्तो त छ।
त्यही त नि, सुन्नु न, म सुन्नु न, म सिरियसमा कुरा गर्दैछु कि तपाईँ यो गाउँको होइन, तपाईँ पनि पाहुना हो, मलाई थाहा छ है,
केही थाहा पाउनु भएन तपाईँले?
थाहा पाएको छु, थाहा छ क्या मलाई, म थाहा छ त्यो त म भन्छु नि त है।
कसरी थाहा पाउनुभयो पाहुना हो भनेर? कसरी थाहा पाउनुभयो? कसरी?
तपाईँको नाम चाहिँ सङ्गीता हो नि? हो क्या?
ए कसले भनेछ फेरि?
अनि नाम सङ्गीता हो, म थाहा छ कि यहाँ तपाईँ चाहिँ त्यो उता माथि उसको घरमा बस्नुहुन्छ अरे, तपाईँको यहाँको आफ्नो मान्छे छ अरे क्या माथि, अनि हो त्यहाँ आएको अरे, तपाईँ पाहुना अरे भनेर सुने, अनि मान्छे चाहिँ राम्रो छ भनेर मलाई मेरो साथीहरूले भनिरहेको थियो क्या।
खुब
अनि त्यो भएर खास मैले तपाईँले चाहिँ यहाँ रोकेर कुरा गर्न खोजेको क्या। अहिलेसम्म मैले बिहे भएको छैन कि, म राँडै छु कि,
हुन्छ खुब, हेर्दाखेरि 3-4वटा बच्चाको बाउ जस्तो देखिन्छ।
हो भने होइन भने अहिलेसम्म राँडै छु कि, अहिलेसम्म बिहा गरेको छैन। अनि त्यो भएर सुनेको, अनि यहाँ तिमी आछौ रे भनेर, अनि त्यो भएर
अनि के म तपाईँ राँडो भयो भनेर के मैले के तपाईँलाई के बुढी खोज्दै हिँड्ने हो र? मेरो
नै होइन, मैले खासमा यस्तो कि
काममा हिँडेको मान्छेलाई बाटो बाटोमा
तिमीसँग चाहिँ कुराकानी मिलेछ भने यसो गरौँला भनेर क्या।
मिल्छ। मेरो बोयफ्रेन्ड
कहाँ छ बोयफ्रेन्ड?
छ कतै, भन्न नमिल्ने।
त्यस्तो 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 भन्न मिल्दैन। मैले कसम होला तिमीलाई चाहिँ मलाई फोटो देखाएको थियो साथीले, तिमी मलाई धेरै मन परेर नै मैले तिमीलाई ऱ्याक गर्न आएको है खासमा।
खुब यस्तो यही कुरा भन्नलाई रोक्नु भएको।
हो भने क्या,
छोड्नु, म जान्छु के
हो भने क्या साँच्ची होइन।
नै, म जान्छु बाटो छोड्नु।
यो सुन न, तिमी चाहिँ यति राम्री नै भन नै, यति राम्री चाहिँ किन भएको त नि भन न।
हावा कुरा गर्ने यस्तो दिमाग सट्काउँ छैन म राम्री भएको। खै बा आमाले यस्तै जन्माए यस्तै। छोड्नु,
नै पख्नु न, कसम होला क्या तपाईँसँग मलाई नि मन मिल्यो भने ठिक छ, मन मिलेन भने म त भगा।
ए हावा कुरा नगर्नु है तपाईँ। कहिले केही सोधेखा कहिले केही सोधेखा। छोड्नु बाटो के किन यत्रो बाटो छेकेर बस्नु भएको तपाईँ।
होइन कसम कसम होला। यहाँ सुन्नु, कसम मलाई तपाईँले चाहिँ मान्ने कि नमान्ने, नत्र म चाहिँ यहाँ यो कुलामा हाम फालेर मरिदिन्छु।
यस्तो कुरा मलाई क्या मतलब, जहाँसुकै जान्छु त्यहाँ गएर हाम फालेर मऱ्यो।
नत्र उयो डोरी यहाँ छँदैछ, यो डोरी झिक्छु म, यो उसमा त्यो झुन्डेर यो रुखमै झुन्डेर मरिदिन्छु म त, हो भने।
छोड्नु, मलाई त्यत्तिकै छुनाउनुहुन्छ, छोड्नु के। म गाउँले बोलाऊ, गाउँलेलाई बोलाऊ,
गाउँले बोलाउँ होइन, नत्र म त फेरि किडन्याप गरेर भए पनि लान्छु।
लिन्छ खुब।
हो भने कसम यस्तो मन परेको छ मलाई होइन, छोडेर जानै मन छैन कि मलाई। पहिला मलाई साथीले फोटो देखाएको थियो, मलाई त्यत्तिकै मन परेको थियो, झन् मलाई तिम्रो लाइभमै देखेँ, यस्तो मन पऱ्यो।
ए देखाउँछ साथीले फोटो। छोड्नु है दाइ, जान्छु।
नै कस्तो साँच्ची भने मान्ने कि नमान्ने?
यो दाइ त
I love you क्या, आलुको बिउ भने।
फोन आखा मम्मीको, म गएँ।
ए आलुको बिउ क्या?
आलुको। छोड्नु है दाइ, म रोइदिन्छु अहिले।
कि मेरो प्रस्ताव गर्ने स्टाइल मन परेन होला? I love you Sangita, आलुको बिउ।
ए यो दाइ त जान्छु क्या, जान्छु दाइ, बाटो छोड्दैन।
हुन्छ मलाई त्यो आलुको बिउ टु भन्नु न, आलुको बिउ।
छोड्नु के, कस्तो हावा मान्छे हुनुहुन्न रहेछ तपाईँ त, ए भूत जस्तो हुनु।
अनि मैले यसरी आलुको बिउ भनेको छु, अनि खै त मलाई आलुको बिउ टु भने।
छोड्नु है, म यो भन्दा होइन।
नै म त साँच्ची भनेको, म त के अरे नत्र बोकेर लान्छु क्या, साँच्ची हो भने।
अँ लिन्छ खुब, छोड्नु,
साँच्ची मान्ने कि नमान्ने?
म मान्दिनँ, छोड्नु कि हावा कुरा नगर्नु।
हो नमान्ने नै हो? साँच्ची तिमीले भनेको मान्ने होइन?
दाइ छोड्नु है, मैले भनिदिएको छु म कहाँ जानु ला मान्छे, तपाईँले बाटोमा यस्तो कस्तो बिग्रिनु।
होइन मलाई मन पऱ्यो भनिसकेको छ त। अनि म
मन पऱ्यो भनेर के नगर्नु है दाइ, फेरि मैले भनिदिएको मलाई जान्दिनँ।
होइन, म त साँच्ची हो, मैले त के भनेको मान, नत्र किडन्याप गरेर लग्छु म त।
के भने मान्ने तपाईँको कुरा?
म त लास्टमा होइन भने मलाई लास्ट मन परेको छ।
अनि यत्रो बेरसम्म कुराएर बाटोमा रोकेर
No, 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 no.
सुन्नु न, यहाँ आउनु त,
भनिदिनु मम्मीलाई।
सुन्नु न, यहाँ आउनु त, सुन्नु त, यहाँ आउनु त।
छोड्नु है दाइ।
होइन म सुन्नु न, जिस्किया मात्रै हो क्या, सुन्नु त, सुन्नु न, सुन्नु न, मैले भिडियो मात्रै बनाएको तपाईँलाई, सरी ल।
अँ खुब जिस्किनुहुन्छ तपाईँ, त्यो चोट लाग्यो।
खै
छोड्नु,
होइन मैले तपाईँलाई जिस्किया मात्रै हो कि, यहाँ सुन्नु न।
लाज लाग्दैन तपाईँलाई? छोड्नु,
होइन सुन्नु त, सुन्नु न एकचोटि त्यहाँ हेर्नु त, अगाडि हेर्नु त, हामीले क्यामेरा खिचिराखेको मात्रै हो क्या।
के गरे
ए बाबा, जिस्केको मात्रै हो क्या, जिस्किया मात्रै हामीले भिडियो बनाएको, एकदमै सरी भन्न चाहन्छु।
मुटु अब त्यो जाडो लाग्यो,
पख्नु त, तपाईँको यहाँ पुरै लागेको छ पुरै, सरी ल।
छोड्नु, म आफै गराउँछु।
हजुरको नाम के हो भनिदिनुहोस् त, नाम के हो भन्नु न,
यस्तो मान्छेलाई प्र्याङ्क गरिदिनुहुन्छ।
नाम के हो भन्नु न हजुरको?
मेरो नाम काव्य।
काव्या।
हजुर।
काव्या के?
गिरी।
काव्या गिरी।
हजुर।
घर कहाँ हो खास तपाईँको?
घर रुकुम।
रुकुममै हो?
हजुर।
ए ल, मेरो पनि रुकुम नै हो। मेरो घर चाहिँ अलि माथि यता चौरजारी 11 पर्छ है।
हजुर।
मेरो नाम चाहिँ कपिल मगर, मेरो नाम कपिल मगर। मेरो चाहिँ यस्तै कमेडी भिडियोहरू बनाउँछु, भिडियो हेर्नु ल,
त्यो मान्छेलाई सातो खाइदिनु भयो तपाईँले त।
भिडियो हेर्न मिल्छ, राख्न मिल्छ?
मिल्छ?
मिल्छ? सरी है।
हस्।